छोरीले बिहे गरेर पठाएपछि पराई हुन्छ भन्ने सोध्छ होला होइन तिमीहरूले? यो मेरो जन्मघर हो, जति दिन मन लाग्यो त्यति दिन बस्छु।
अन्तत finally most awaited Nepali film परालको आगो रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुहोस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा र सिर्जना अधिकारी जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् लक्ष्मण सुनार र मुभीको प्रोड्युसर रहेका छन् सुशील पोखरेल। यो एउटा पारिवारिक र सामाजिक कथामा आधारित चलचित्र हो, जुन फिल्मलाई तपाईहरूले हर कोहीसँग बसेर हेर्न सक्नुहुनेछ र यो फिल्म हेर्नको लागि हलभित्र छिरिसकेपछि तपाईहरूले 2.5 घण्टाको समय दिनुपर्ने हुन्छ। चलचित्र परालको आगोको कुरा गर्नुभन्दा पहिला यसभन्दा अगाडिको चलचित्र परालको आगोलाई थोरै जोड्न चाहे। जुन चलचित्र हेर्ने बेलामा हामी एकदमै केटाकेटीको थियौँ र त्यति बेला हामीलाई राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसी जस्ता हिरोहरूको फिल्म मनपर्ने गर्थ्यो, जहाँ पारिवारिक र सामाजिक कथा साथै एक्सनहरू पनि हुन्थ्यो र केटाकेटी उमेरमा मनपर्ने चलचित्र भनेको एक्सन चलचित्रहरू हो। जुन फिल्ममा फाइट हुँदैन थियो त्यो फिल्म हामीलाई मनै पर्दैन थियो र त्यति बेला यो चलचित्र परालको आगो हेर्दाखेरि हामीलाई लाग्थ्यो यो कस्तो फिल्म हो, यस्तो पनि फिल्म हुन्छ अनि यस्तो पनि नाम हुन्छ। हामीलाई वास्तवमा भन्ने हो भने परालको आगो भन्ने नाम सुन्दाखेरि नै फिल्मै होइन जस्तो लाग्थ्यो। तर अहिले समय बदलिँदै गयो, उमेरहरू बढ्दै गयो अनि हरेक कुराहरू बुझ्न थालियो। साँच्चै परालको आगो भनेको के रहेछ त? जुन कुरालाई बुझ्न एकदमै गहिराईभित्र छिर्नुपर्ने रहेछ। यो कुरा बुझ्नको लागि केटाकेटीको दिमागले भ्याउँदैन। यो फिल्ममा देखाइएको स्टोरी त्यस्तो पावरफुल रहेछ, जुन कुरालाई हेर्नको लागि आँखा मात्र होइन, बुझ्नको लागि दिमाग पनि चाहिने रहेछ। जहाँ एउटा परिवारको कथालाई पनि देखाइएको छ अनि समाजको कथा र विशेष गरी भन्ने हो भने दुई बुढा र बुढीको कथा। यो फिल्म हेर्दै गर्दाखेरि मलाई यस्तो लाग्यो, यो फिल्म फ्यामिली अडियन्सको लागि त विशेष छँदैछ, श्रीमान श्रीमतीले त यो फिल्म हेर्न छुटाउनै हुँदैन। अझ भर्खर भर्खर बिहे गरेका श्रीमान श्रीमतीले भने यो फिल्म छुटाउनै हुँदैन र भर्खरै मात्र रिलेसनमा बसेका गर्लफ्रेन्ड बोयफ्रेन्डले पनि यो फिल्मलाई मजाले हेर्न सक्छन् अनि यो कुराहरू बुझ्न सक्छन्, सम्बन्धलाई कसरी जोगाउनु पर्ने रहेछ। चलचित्रले यस्ता धेरै कुराहरू सिकाउँछ, जहाँ समाज भनेको के हो, परिवार भनेको के हो अनि श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ, त्यस्ता कुराहरूलाई चलचित्रले देखाएको छ। जुन चलचित्र परालको आगोमा देखाइएको स्टोरी नयाँ नयाँ बिहे गर्ने जोडीहरू हर कोहीको जीवनमा यस्तो समस्याहरू आउन सक्छ, त्यो समयमा आफूले कुन तरिकाले निर्णय लिने त, त्यस्ता कुराहरू यो चलचित्रबाट सिक्न सकिन्छ। हरेक घरमा यस्तो समस्याहरू हुन सक्छ र चलचित्र हेर्दै गर्दाखेरि प्रकाश सपुतले निभाएको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरले हर कोही दर्शकहरूलाई सोच्न बाध्य बनाउँछ। कतै म आफ्नो घरको लागि प्रकाश सपुतको जस्तो क्यारेक्टर त बनिरहेको छैन, अनि आफ्नो श्रीमतीको लागि पनि म प्रकाश सपुत जस्तो त बनिरहेको छैन, यस्ता कुराहरूले सोच्न बाध्य बनाउँछ। तपाईँहरूले आफ्नो क्यारेक्टरलाई कस्तो बनाउने, प्रकाश सपुतको जस्तो क्यारेक्टर बनाउने कि सौगात मल्लको जस्तो क्यारेक्टर बनाउने, यो कुरा भने तपाईँहरूका हातमा छ। चलचित्रको फर्स्ट हाफको कुरा गर्ने हो भने फर्स्ट हाफमा केही रमाइला दृश्यहरूसँगै मिठा मिठा गीत सङ्गीतको साथमा स्टोरीमा केही उतार चढावहरू देख्न सकिन्छ र सेकेन्ड हाफ सुरु भइसकेपछि भने चलचित्रको स्टोरीले एकदमै राम्रो पाठहरू सिकाउन थाल्छ। यो चलचित्र हेर्दै गर्दाखेरि हरेक दर्शकहरूको दिमागमा आफ्नो घरको याद आउन सक्छ। आफ्नो घरमा रहेको हरेक सदस्यहरूलाई चलचित्रमा रहेको पात्रहरूमा कल्पना गर्न सकिन्छ। यस्तो लाग्छ म आफ्नै घरको स्टोरीलाई हेरिरहेको छु। हरेकको घरमा कोही न कोही त प्रकाश सपुतको क्यारेक्टर जस्तो हुन्छ नै हुन्छ, जसले घर बिगार्नलाई मद्दत गर्छ। चलचित्रको सेकेन्ड हाफको बीचतिर पुगिसकेपछि भने तपाईँहरूलाई भित्रैबाट निचोरेर इमोसनल बनाउँछ अनि चलचित्र हेरिरहँदाखेरि तपाईँहरूको आँखाबाट कति बेला आँसु झर्छ पत्तै हुँदैन। अहिलेको समयमा चलचित्रले हाँस्नु र रुवाउनु भनेको साधारण कुरा भइसक्यो। दर्शकहरूलाई हँसाउँदा हँसाउँदै र रुवाउँदा रुवाउँदै यो चलचित्रले गतिलो पाठ सिकाउँछ, जसले सम्बन्धको महत्त्वहरूलाई एकदमै राम्रोसँग बुझाएको छ। चलचित्रमा रहेको स्टोरी त एकदमै स्ट्रङ छँदैछ, साथै यो चलचित्रको गीत सङ्गीतहरू पनि उत्तिकै गजबको छ। चलचित्रको स्टोरी आफैमा सुन हो भने यसको ब्याकग्राउन्ड म्युजिकले सुगन्ध थपिदिएको छ, जसले सुरुबाट अन्त्यसम्म एकदमै गजबको भाइब्स दिन्छ र चलचित्रमा देखाइएको लोकेसन पनि एकदमै लोभलाग्दो छ, जुन लोकेसनले पनि दर्शकहरूलाई मन्त्रमुग्ध बनाउँछ। जुन चलचित्रमा हरेक कलाकारहरूको काम उत्कृष्ट देख्न सकिन्छ। सौगात मल्ल र सिर्जना अधिकारीको केमिस्ट्री पनि एकदमै गजबको छ। दुवैजनाको एक्टिङ र क्यारेक्टरले दर्शकहरूको मन जित्छ र सुहाना थापाले पनि यस चलचित्र मार्फत आफ्नो एक्टिङ पर्फर्मेन्सलाई एकदमै सही तरिकाले देखाएकी छिन्। र प्रकाश सपुतको कुरा गर्ने हो भने यो चलचित्र हेरिरहेका सबै दर्शकहरूको दिमागमा नै प्रकाश सपुत बस्नेछन्। उनको क्यारेक्टर थोरै नेगेटिभ टाइपको छ, जुन कुराले स्टोरीलाई एकदमै रोचक बनाएको छ। प्रकाश सपुत र सुहाना थापाको केमिस्ट्री पनि एकदमै दमदार देखिएको छ। यी दुई कलाकारहरूको पर्फर्मेन्स हेरिरहँदाखेरि यस्तो लाग्छ को भन्दा को कम, एक अर्कालाई एकदमै कडा टक्कर दिएको देखिन्छ। चलचित्रको स्टोरीलाई पनि एकदमै राम्रोसँग प्रेजेन्टेसन गरिएको छ। चलचित्र हेरिरहँदाखेरि दर्शकहरूलाई कहीँ कतै पनि बोरिङ फिल हुँदैन। हुन त हरेक चलचित्रहरूमा केही न केही कमी कमजोरी हुन्छ, तर यो चलचित्रको कमी कमजोरी खोज्नु भनेको समुद्रबाट एक आमखोरा पानी निकाल्नु जस्तै हो। एकदमै पर्फेक्ट बनाउने कोसिस गरिएको छ, जसले दर्शकहरूको मन एकदमै राम्रोसँग जितिरहेको देखिन्छ। र विशेष गरी भन्ने हो भने नेपाली चलचित्र हेर्नको लागि बिहानको सोमा दर्शकहरूको उपस्थिति जुन किसिमको देखिएको छ, दर्शकहरूको यस्तो उपस्थिति कमै चलचित्रहरूमा देख्न पाइन्छ। यति बेला मलाई धेरै लामो समयपछि एकदमै राम्रो नेपाली चलचित्र हेरेको महसुस भएको छ, जहाँ नेपालीपन र नेपाली मन पनि भरपुर झल्किएको छ। यो चलचित्रले हरेक दर्शकहरूको मन जित्ने पक्का देखिन्छ। यो चलचित्रलाई म हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 4.5 स्टार रेटिङ दिन चाहन्छु। र हामीले अहिलेसम्म रिभ्यू नेपालको भिडियोलाई सेयर गरिदिनु होला पनि भनेका छैनौँ। यदि तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो भने सेयर गरिदिनु होला र यदि यो फिल्म हेर्नुभयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।